स्थानीय तह निर्वाचनको दोस्रो कार्यकाल पनि डेढ वर्ष पूरा भइसकेको छ। संविधानले परिकल्पना गरेको तीन तहको सरकारमध्ये जनताको घर दैलोमै पाउने स्थानीय तह नै हो। स्थानीय तहले आफूलाई आवश्यक परेका क्षेत्रमा स्रोत परिचालन गर्न सक्ने व्यवस्था छ। निर्वाचनका बेला गरेका बाचा तथा घोषणापत्रमा उल्लेख भएको प्रतिबद्धतालाई जनप्रतिनिधिले कतिको पालना गरेका छन्, यो अवधिमा उनीहरूले के काम गरे? पालिका समीक्षा अन्तर्गत आजको श्रृङ्खलामा हामीले समेटेका छौं पाल्पाको तानसेन नगरपालिकालाई।
लुम्बिनी प्रदेशको पहाडी जिल्ला पाल्पाको सुन्दर नगर हो तानसेन। 2007 सालमै नगरपालिका घोषित भए पनि तानसेनले आम नागरिकलाई समेट्ने गरी विकासमा फड्को मार्न भने सकेको छैन। सङ्घीयतापछि दोस्रो कार्यकालका लागि स्थानीय तहको निर्वाचन भएको 1.5 वर्ष पुरा हुँदा नागरिकले यस अवधिमा भएका कामको समीक्षा गर्न थालेका छन्। निर्वाचनका बेलामा उम्मेद्वारले गरेका प्रतिबद्धता र घोषणापत्रमा उल्लेख भएका विषय ओझेलमा परेपछि तानसेनका नागरिक निराश छन्।
रोल्पा, रुकुम, प्युठानबाट विद्यार्थीहरू पढ्न आउनुहुन्थ्यो, उहाँहरू अहिले एकजना पनि आउनुहुन्न। अनि अर्को कुरा, यो तानसेनको जुन विकास निर्माणको लागि गुरु योजना भनिरहेछ, तिनी गुरु योजनाहरू चाहिँ अब कता कता छन्, हाम्रो चाहिँ सोचाइभन्दा बाहिर छ।
14 वडा रहेको तानसेनमा गत स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसले प्रमुख र माओवादी केन्द्रले उपप्रमुखमा जितेका हुन्। निर्वाचन अघि उनीहरूले आर्थिक, सामाजिक, पर्यटन, रोजगार लगायत समेटिएको 57 बुँदे घोषणापत्र सार्वजनिक गरेका थिए। नगरभित्रको सडक स्तरोन्नति, पार्किङ समस्या समाधान, फोहोर व्यवस्थापन, नयाँ बस पार्क निर्माण, ग्रामीण ओडामा गुणस्तरीय स्वास्थ्य सेवा, सांस्कृतिक नगर, ढाका करुवाको सिप विकास र प्रवर्धन, परम्परागत सिपसँग रोजगार, एक ओडा एक उत्पादन, कृषि तथा पशु बिमा, स्मार्ट सिटी लगायत महत्त्वपूर्ण काम घोषणापत्रमा उल्लेख थिए। तर प्रतिबद्धता अनुसारका सबै काम पूरा गर्न नसकेको स्वयं जनप्रतिनिधि स्वीकार्छन्।
हामीले पूर्ण रूपमा परिपूर्ति गर्न सकेका छैनौँ। त्यसलाई परिपूर्ति गर्नको लागि हामीले विभिन्न स्रोतहरू खोजिराखेका छौँ र आगामी योजनाको विषयमा भन्नुपर्दा वास्तवमै भन्दा देशमा देखिएको जुन खालको व्यथितिहरू छन् त्यसलाई स्थानीय सरकारमा सुशासन स्थापित गर्नको लागि न्यायिक समितिलाई व्यवस्थित गरेर प्रभावकारी रूपमा जनता समक्ष लानको लागि नै प्रमुख दायित्व हाम्रो हुनेछ र विकासका कुराहरू त यथावत रूपमा निरन्तर चलिरहने प्रक्रियालाई पनि हामीले प्रभावकारिताका साथ लाने तयारीमा छौँ।
प्राथमिकताको रूपमा सुशासनलाई नै पहिलो मैले प्राथमिकता दिएको थिएँ। त्यसको सुशासन भन्नाले आर्थिक पक्षको धेरै प्रभाव परेको हुन्छ। त्यसको लागि श्रीनगर डाँडाको अव्यवस्थित तपाईँको त्यहाँ व्यवस्थापन गर्ने, त्यसै रानी महलको व्यवस्थापन गर्नुपर्ने, त्यस्तै गरेर तपाईँको फोहोर मैलाको तपाईँको त्यहाँ व्यवस्थापन गर्नुपर्ने, त्यस्तै गरेर तपाईँको नदीजन्य वस्तुको बिक्री वितरणमा व्यवस्थापन गर्नुपर्ने कामहरू मैले सम्पन्न गरेको छु।
तानसेन नगरपालिकाको निर्वाचनमा निकटतम प्रतिस्पर्धी नेकपा एमाले थियो। उसको घोषणापत्र पनि काङ्ग्रेस र माओवादीको जस्तै थियो, जसमा नगरको विकासकै लागि 63 बुँदे सङ्कल्प पत्र एमाले सार्वजनिक गरेको थियो। तर विकासको गति सुस्त भएकोमा प्रमुख प्रतिपक्षी एमाले पनि सन्तुष्ट छैन।
तानसेन नगरपालिकाबाट जे सेवा जसरी डेलिभरी हुनुपर्ने विषयदेखि लिएर अन्य विकासका कुराहरूमा हैन, विकासका एजेन्डाहरूमा चाहिँ नगरवासीहरू सन्तुष्ट हुन सकिरहनु भएको छैन।
यो नगरपालिका विगतमा शिक्षा र स्वास्थ्यमा अब्बल थियो। त्रिभुवन विश्वविद्यालयभन्दा पहिले त्रिभुवन बहुमुखी क्याम्पस स्थापना भएको हो। पाल्पा अस्पताल र युनाइटेड मिसन अस्पताल, लुम्बिनी मेडिकल कलेजबाट स्वास्थ्य सेवा पाउँछन्। तर विशेषज्ञ सेवा नहुँदा हेलिकप्टरको भर पर्नुपर्छ। खानेपानीको समस्या अझै छ भने ग्रामीण भेगमा सिँचाइको राम्रो व्यवस्था हुन सकेको छैन। शिक्षा, स्वास्थ्य र पर्यटनको नारा लगाउने नगरपालिकाले भौतिक पूर्वाधारमा ध्यान दिएको छैन।
आवधिक योजना 5 वर्षभित्र हामीले के गर्ने बनाउनु पर्ने त्यो बनाएको छैन। कृषि र शिक्षालाई, कृषि र पर्यटनलाई तानसेनको मुख्य आधार भनिन्छ। अहिले यसमा बजेट छैन, कार्यक्रम छैन, के अगाडि बढ्न सकेका छैन। शिक्षा र स्वास्थ्य तानसेनको मुख्य अर्को देखिने कार्यक्रमहरू हुन्। यसमा हामीले कुनै गुणात्मक परिवर्तन गर्न सकेका छैनौँ, नगरपालिकाले यसमा ध्यान दिन सकेका छैन।
त्यसो त स्थानीय तहलाई अधिकार सम्पन्न बनाउन सबै कानुन तर्जुमा भएका छैनन्।
सङ्घीय र प्रदेश सरकार स्थानीय सरकारप्रति उदार नदेखिँदा पनि सोचे जस्तो विकास नभएको दावी विज्ञको छ।
स्थानीय स्रोत साधनहरू धेरै भइकन पनि स्थानीय निकायहरूलाई ऐन नियम कानुन बनाउने अधिकारहरू दिइए तापनि ती कानुनहरू भौतिक स्रोत निर्माणहरूका क्षेत्रमा मात्रै बढी लगानी भइरहेका छन्। बाटो निर्माण गर्नेदेखि लिएर अन्य धेरै कुरामा चाहिँ भइरहेका छन्, तर युवाहरूलाई नेपालमै राख्नका लागि आवश्यक पर्ने जुन रोजगारीका अवसरहरू प्रदान गर्ने खालको ऐन नियमहरू बन्न सकेको छैन।
तानसेन नगरपालिकाभित्र गर्नुपर्ने काम धेरै छन्। पर्यटकीय गन्तव्य श्रीनगर डाँडा र रानीमहल क्षेत्रको व्यवस्थापन, पाल्पा दरबार परिसर, फोहोर मैला तथा बजार व्यवस्थापन, भगवती अमरनारायण लगायत धार्मिक तथा पुरातात्विक महत्त्वका सम्पदाको संरक्षण र सम्वर्धनमा जनप्रतिनिधिले ध्यान दिएको देखिँदैन। युवा उद्यमशीलता, शिक्षा, स्वास्थ्य, रोजगार, ज्येष्ठ नागरिक, महिला, बालबालिका, अपाङ्गता भएका क्षेत्रको पनि सँगसँगै विकास गर्दै लैजान जरुरी छ। स्थानीय तहको दोस्रो कार्यकालको निर्वाचन भएको पनि 1.5 वर्ष बितिसकेको छ, तर तानसेन नगरपालिका क्षेत्रभित्र विकासले गति लिएको भने देखिएको छैन। कान्तिपुर समाचारका लागि माधव बर्याल, तानसेन, पाल्पा।